आम जनता पार्टीका नेता ऋषि धमलाले जेनजी आन्दोलनपछिको राजनैतिक संकट समाधानमा आफू निर्णायक पात्र रहेको दावी गरेपछि राजनीतिक वृत्त तातेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई मञ्च बनाएर उनले देश कर्फ्यू र अन्यलतामा फसेका बेला आफूले सबैलाई लाइनमा ल्याएर निकासा दिएको दावी गरे। धमलाका अनुसार सुधन गुरुङ सहित जेनजी प्रतिनिधिहरूसँग 7 घण्टा लामो वार्ता उनले नै मिलाएका थिए र त्यसपछि राष्ट्रपति समक्ष संविधानभित्रैबाट समाधानको प्रस्ताव राखिएको थियो। प्रधान सेनापति र राष्ट्रपतिले बोलाउनु भयो, मैले मध्यमार्गी अघि सारे, लोकतन्त्र जोगाउँदै सहमति गराए। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, उनले भने। तर धमलाको यो दाबीलाई धेरैले अतिरञ्जित आत्मप्रचार भन्दै प्रश्न उठाएका छन्। आन्दोलनको नेतृत्व, वार्ताको पहल र सहमतिको प्रक्रियामा विभिन्न पक्ष सक्रिय रहेकामा उनले सम्पूर्ण श्रेय आफूलाई मात्र दिन खोजेको आरोप लाग्न थालेको छ। जेनजी आन्दोलनले उठाएका मुद्दा पनि आफूले पहिल्यै उठाउँदै आएको भन्दै उनले राजनीतिक लाभ लिन खोजेको संकेत देखिन्छ। आलोचकहरू भन्छन्, संकटकालीन परिस्थितिमा सामूहिक पहललाई व्यक्तिगत सफलताका रूपमा प्रस्तुत गर्नु राजनीति भन्दा बढी प्रचारबाजी हो। धमलाको दाबीले अब नयाँ बहस जन्माएको छ। जेनजी आन्दोलनपछि बनेको समीकरणको वास्तविक सूत्रधार को थियो? सामूहिक सहमति कि एक नेताको मध्यमार्ग?